ल है त, हामीले अस्ति के गर्यौँ, सर्भर इन्स्टल गऱ्यौँ होइन। अब मैले चाहिँ यो हाम्रो सर्भर चाहिँ उबुन्टु सर्भर चाहिँ के गरेछौँ, हामीले यहाँ स्टार्ट गरेर गरेको। अब यसलाई मिनिमाइज गरेर यसलाई चलाउनु परेन, अथवा यसलाई क्रसै गरिदिए पनि हुन्छ होइन, तर ठिकै छ, यत्तिकै होस् यहाँ। अनि यो चाहिँ सर्भर है, यो यसमा चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ होइन, यो सानो छ नि त, त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ हामी आफ्नो उसबाट लगइन गर्छौँ कि टर्मिनलबाट, एसएसएसबाट है, एसएसएच युज गरेर। जस्तै अब हामीले कसरी गरेको थियौँ भन्थ्यौँ, एस अनि हाम्रो एट the rate होइन, युजर नेम एट the rate अनि यसको आइपी चाहिँ थाहा हुनु पऱ्यो कि। अहिले त हाम्रो यसमा डाइनामिक आइपी छ नि त, है। यसमा चाहिँ डाइनामिक आइपी छ, अस्ति अर्कै थियो, आज अर्कै भइसकेको छ होइन। आज चाहिँ कति छ, 192.168.1.69 छ आज।
आइपी एड्रेस हेर्न के गर्ने रे, म पनि हेर्न पर्यो।
यहाँ सुरुमा लगइन गर्दै देखिन्छ होइन, अनि त्यसपछि त्यो देखिएन भने नभए आइपी ए गरेर गऱ्यो भने हाम्रो यहाँ आइपी देखिन्छ यसरी। यो चाहिँ यस्तो छ कि, त्यही भएर यसमा चाहिँ मैले गर्दिनँ। यसमा हामी चाहिँ आफ्नै टर्मिनल, अब हामीले कहाँ हेर्ने हो त,
कुन चाहिँ हो आइपी?
हाम्रो यहाँ इन्टरफेस कुन चाहिँ छ, इएन खै यो छ कि यो हाम्रो यो छ नि, यो यहाँ वान देखिरहेको छ होइन, वान यो चाहिँ लुप ब्याक आइपी हो होइन, लोकल होस्ट यो हो 2127 हो नि। अनि अर्को चाहिँ 2 नम्बरमा चाहिँ के छ हाम्रो ENPOS3 हो, यो यसको चाहिँ हाम्रो चाहिँ यो आइनेट भन्ने छ, यो चाहिँ हाम्रो यसको आइपी एड्रेस हो कि यो 192.168.1.69। अब अर्कोचोटि फेरि रिबुट गऱ्यो भने यो आइपी चाहिँ हाम्रो चेन्ज भइरहेको छ कि। तर हामीलाई सर्भरमा त के हुन्छ भने हामीलाई स्ट्याटिक आइपी चाहिन्छ के, किनभने अब आइपी चेन्ज भइराख्यो भने त अनि वेबसाइट त अनि रिजल्भ गर्नै गाह्रो हुन्छ त, के भने त्यो डिएनएस सर्भरमा नै अपडेट गरिराख्नु पर्ने हुन्छ होइन। त्यस कारणले जहिले पनि यो सर्भरहरूको चाहिँ आइपी स्ट्याटिक हुन्छ क्या, यही नै दिउँ आइपी चाहिँ यसलाई होइन, तर यो चाहिँ चेन्ज नहुने गरेर स्ट्याटिक दिउँ है। यसको लागि चाहिँ पहिला म चाहिँ एसएसएस गरौँ है, यसमा डिबी 192.168.1. कति 769 69 है। अब यसमा चाहिँ फिङ्गर प्रिन्ट सोध्छ, हुन्छ भन्नु पऱ्यो यसलाई होइन। अब पासवर्ड हाल्नु पऱ्यो। अब हामी चाहिँ के भयो त, अब हामी केमा आयौँ भने यो हाम्रो टर्मिनल त अब चेन्ज भयो। खास त हाम्रो यो विन्डोज टर्मिनल त यस्तो आउँछ नि त, आफ्नो युजर नेम अनि त्यो पिन भनेर यो मेरो विन्डोजको सी आउँछ होइन। अब चाहिँ हामी चाहिँ यहाँ के भयो त, हाम्रो यो लिनक्स मेसिनमा, यो मेसिनमा चाहिँ हामीले हाम्रो विन्डोजको टर्मिनलबाट लगइन गऱ्यौँ। अब यसमा हामीलाई काम गर्न अलिक सजिलो हुन्छ। पछि अब यो एसएसएसको चाहिँ हामी यो पासवर्ड हाल्न नपर्ने, की प्राइभेट की र पब्लिक की युज गरेर हामी लगइन गर्छौँ है। अनि त्यो भनेको चाहिँ एकदम सेक्योर पनि हुन्छ। अब यसलाई हामी मिनिमाइज गरिदिउँ। ल, आइपी एड्रेस हेर्नको लागि चाहिँ अब लगइन गर्ने बित्तिकै यहाँ यसरी देखिन्छ होइन। अब हामी चाहिँ यो क्लियर गरेर आइपिए गऱ्यो भने अब हाम्रो यहाँ के आउँछ, हामीले यहाँ आइपी एड्रेस हाम्रो देख्न सकिन्छ। यो चाहिँ यो हाम्रो आइपी एड्रेस है, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ इन्टरफेसको नाम भयो होइन, ENPO0S3। यसलाई हामीले कन्फिगर गर्ने हो होइन यसको। ल, अब यसको लागि चाहिँ हामीले मैले चाहिँ कहाँबाट हेरेँ भने यो उबुन्टुको चाहिँ सर्भर ubuntu.com गएर डकुमेन्टेसन छ कि हामीले हेर्न पाइन्छ। documentation.ubuntu.com/serverमा गयो भने हाम्रो यहाँ How to यो डकुमेन्टेसन ट्युटोरियलहरू पनि छ होइन, कसरी के के सेभ गर्ने, साम्बा सेयरहरू अनि आइपी एड्रेसहरू स्ट्याटिक कसरी बनाउने भन्ने सबै कुरा छ कि यहाँ। वेब सर्भिसहरू बनाउने कसरी, मेल सर्भिसहरू सब छ होइन। यो चाहिँ मैले पिडिएफ भर्सनमा डाउनलोड गरेर राखेको छु होइन, त्यसैबाट चाहिँ मैले हेरिराखेको हो है। यो यही हो पिडिएफ होइन। अब चाहिँ सुरुमा चाहिँ हाम्रो अब आइपी एड्रेस चाहिँ यसको चाहिँ कहिले पनि चेन्ज नहुने स्ट्याटिक बनाउनको लागि चाहिँ हाम्रो चाहिँ नेट प्लान भन्ने छ यसको होइन। स्ल्यास सिडी स्ल्यास इटिसीमा जाउँ होइन। यो हाम्रो इटिसी फोल्डरमा चाहिँ के हुन्छ भने हाम्रो सबै कन्फिगरेसन फाइलहरू जति हामीले कुनै पनि केही पनि चिज कन्फिगर गर्नु पऱ्यो भने डाइरेक्ट यो स्ल्यास इटिसीभित्र जानुपर्छ है। यसमा चाहिँ एलएस गरेर हेऱ्यौँ भने यहाँ यत्रो छन् नि सब यो कन्फिगरेसन सिओएनएफ छ नि, कन्फिगरेसन फाइलहरू नि होइन। जस्तै यो होस्टहरू भयो, यो होस्ट नेमहरू भयो होइन। त्यस्तै अब हाम्रो चाहिँ नेटवर्किङको लागि चाहिँ यो नेट प्लानभित्र चाहिँ हामी जानु छिर्नुपर्छ है। अब सिडी नेट प्लान भयो अनि यो भित्र चाहिँ हाम्रो एउटा YAML भन्ने फाइल हुन्छ। यो फाइल नै हो यो हाम्रो चाहिँ कि डाइनामिक डिफल्टमा चाहिँ DHCP नै हुन्छ होइन। हामी केही गर्नै परेन डाइनामिक गर्नको लागि। जस्तै अब यसलाई क्याट गरौँ न, क्याट गरेर हेरौँ 50। ल यो चाहिँ पर्मिसन डिनाइड भने है, मतलब यो चाहिँ नर्मल युजरले हेर्न नपाउने रहेछ। यसलाई चाहिँ हामीलाई के अरे रुट युजरले मात्रै हेर्नुपर्ने रहेछ। अब रुट युजरको प्रिभिलेज लिनको लागि हामी त रुट अब यस उबन्टुमा चाहिँ रुट युजरको चाहिँ सुरुमै अनलक गरेको हुँदैन कि, त्यसको चाहिँ हामीले पासवर्ड बनाएर अनि पछि युज गर्न चाहिँ मिल्छ, तर त्यस चाहिँ यहाँ उ गरेको हुन्छ कि त्यो चाहिँ रुट युजर खुल्ला गरेको हुँदैन कि। हामीलाई सिर्फ सुडो फर्स्ट एउटा युजर बनाउनु दिन्छ, त्यसलाई चाहिँ सुडो ग्रुपमा राखिदिन्छ अनि सुडो युज गऱ्यो भने चाहिँ हामीले एकछिनको लागि टेम्पोररीली चाहिँ हामी रुट युजरको पावर पाइन्छ क्या। जस्तै अब सुडो क्याट 50 पासवर्ड हाल्नु पऱ्यो। ल यसमा चाहिँ सिर्फ कति हुन्छ, यति हुन्छ। यतिले चाहिँ यसको चाहिँ अब यो डाइनामिक आइपी एड्रेसिङ चाहिँ यतिले कन्फिगर भएको हुन्छ है। अब हामी चाहिँ यसलाई चाहिँ हामी यो डिएचसिपीलाई चाहिँ नो गरेर अनि स्ट्याटिक आइपी सेट गर्छौँ है त। यसको लागि चाहिँ अब हामी टेक्स्ट एडिटर खोल्नु पऱ्यो, सुरु नै गर्नु पऱ्यो। न्यानो 50 ट्याप गऱ्यो भने यो आफै अटो कम्प्लिट हुन्छ है। अलिकति फाइल नेमको अलिकति टाइप गर्ने होइन, दुई तिनवटा, जस्तै 50 ड्यास छ होइन, अनि ट्याब थिच्दियो भने अटो कम्प्लिट हुन्छ कि। इन्टर गर्दैछ अब ल नेटवर्क भर्सन 2 यो इथरनेट्स, अनि यो चाहिँ हाम्रो अघि हामीले आइपी एड्रेस हेर्दाखेरि यो देखेको थियौँ नि हामीले, हो यही इन्टरफेस हामीले चाहिँ कन्फिगर गर्ने हो। अब यो डिएचसिपी छ यहाँ होइन, अब यसलाई चाहिँ हामी के गर्ने है, यसलाई हामीले नो गर्ने, यसको लागि चाहिँ हामी नो लेखिदिने होइन। अब मसँग यहाँ मलाई याद चाहिँ भएन, मैले पहिला नै एकचोटि गरेर हेरेको होइन, मैले यहाँ हेरेको छु होइन। एडिट होइन, टाइप गरेर हेरौँ, टाइप ए हो यति होइन। हाम्रो यो डिएचसिपीसम्म चाहिँ यहाँ नो राख्दै अब हामीले थप्नु पर्ने भनेको चाहिँ यति हो, यति चाहिँ हामीले थप्नुपर्छ है। यसलाई कपी गरेर पेस्ट गरिदिउँ न त। ल है, डिएचसिपी हामीले नो गरिदियौँ। अब डिएचसिपी नो गरेपछि चाहिँ अब हामीले के गर्नु पऱ्यो त, एड्रेसेस भन्ने एउटा इन्ट्री गर्नु पऱ्यो। ए युएसको चाहिँ एड्रेसेसमा चाहिँ हामीले अब यहाँ ड्यास दिएर अनि 192.168.1.72 चाहिँ मैले अर्को एउटा भर्चुअल मेसिनलाई त्यति न स्ट्याटिक दिएको हो त्यो सिक्दाखेरि होइन, त्यसै कपी गरेर ल्यायो नि त यो। अब हाम्रो चाहिँ यसको चाहिँ हाम्रो कति थियो अरे अघि आइपी एड्रेस, यसको आइपी एड्रेस चाहिँ 69 छ होइन। म यसको चाहिँ यसको 69 नै बनाइदिन्छु है त। अब त्यसको लागि चाहिँ हामीले अब यसलाई चाहिँ 72को सट्टामा चाहिँ हामीले के गर्नु पऱ्यो, 69 बनाउनु पऱ्यो। 69 नै लेख्थ्यौँ, नभए अरू अरू चुज गरे नै हुन्छ होइन।
अनि यो 24 भनेको चाहिँ सब नेट मार्क्स है। डिफल्ट आइपी एड्रेस भनेर यो कमेन्ट लेखे नि भयो, नलेखे नि भयो होइन। अब यो राउट्स भनेको चाहिँ अब गेटवे दिनुपर्छ यसमा होइन। टु डिफल्ट गरेर भिया 192.168.1.245। यो चाहिँ मैले कहाँबाट आयो त यो भनेर हेर्दाखेरि चाहिँ हाम्रो मेन हाम्रो यो मेसिनको हाम्रो राउटर जुन छ नि मेन कन्फिग, यो चाहिँ विन्डोजको है कमान्ड। यसमा चाहिँ हाम्रो चाहिँ डिफल्ट गेटवे भनेर यहाँ छ हुन्छ के। मैले यो मेरो यो डेस्कटपको पनि स्ट्याटिक आइपी चाहिँ गराएको छु होइन। यो चाहिँ 192.168.1.10 राखेको छु है। अनि यो चाहिँ डिफल्ट गेटवे हो कि हाम्रो। भनेपछि यो चाहिँ राउटरको आइपी हो कि यो। यहाँबाट चाहिँ हामीले यो यसले हो नि त, हामी यहाँबाट चाहिँ बाहिर इन्टरनेट पुग्ने चाहिँ हामी थ्रु यसको थ्रु हो कि। हाम्रो घरभित्रको नेटवर्कबाट बाहिर इन्टरनेट जानु पऱ्यो भने यो थ्रुबाट जान्छौँ कि हामी। त्यो त्यही नै हो यहाँ लेख्ने यो या भनेको राउट्स गेटवे। अनि अब यो नेम सर्भर्स भनेको चाहिँ डिएनएस। अब जस्तै हामीले अब वेबसाइटमा जानु पऱ्यो भने, जस्तै अब google.com जानु पऱ्यो भने के हुन्छ त हाम्रो सुरुमा ब्राउजर, हामीले ब्राउजरमा टाइप गर्छौँ अनि त्यो डाइरेक्ट अनि कसरी थाहा हुन्छ त, सर्भरको त आइपी एड्रेस हुन्छ होइन। यो चाहिँ त्यही हो, डिएनएस सेटअप गर्ने हो। त्यो गेटवे चाहिँ सुरुमा चाहिँ हाम्रो यो डिफल्ट चाहिँ त्यही हाम्रो लोकल, यसलाई चाहिँ के लोकल उस भन्छ क्या, लोकल डिएनएस लोकल रिजल्भर भन्छ। यसमा जाने अनि यसबाट भेटाए पाएन भने अनि अर्को सेकेन्डरीमा डिएनएस सर्भरहरूमा पुग्छ। यो 8888 भनेको यो चाहिँ गुगलको डिएनएस सर्भर, पब्लिक डिएनएस हो, सर्भरको एड्रेस हो, यहाँ जान्छ। अब यति गरिदिएपछि यसलाई चाहिँ अब हामीले सेभ गर्ने, कन्ट्रोल एस गरेर अनि कन्ट्रोल एक्स गरेर यो बाहिर जाने होइन। अब हामीले कति राखेको थियौँ हामीले आइपी एड्रेस 69 राखेको थियौँ है, 169। अब चाहिँ अब यो कन्फिगुरेसन एप्लाई गर्नको लागि चाहिँ के लेख्नु गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ सुडो नेट प्लान एप्लाई, यो एप्लाई गरिदिएपछि अब हाम्रो चाहिँ यसको यो जुन चाहिँ हाम्रो कम्प्युटर छ भर्चुअल मेसिन, यसको आइपी चाहिँ अब फिक्स्ड भयो कि 192.168.1.69। हामीले सुरुमा चाहिँ अब यसको यो ब्याकअप गर्नुपर्ने थियो होइन, यसलाई ब्याकअप गरौँ है। डिएचसी पछि हामीलाई स्ट्याटिक चाहिएन, हामी डाइनामिकै राख्छौँ भन्यो भने जस्तै अब यसलाई ब्याकअप गर्नको लागि के गर्नु पऱ्यो, कपी गर्ने 50 YML अनि यसलाई चाहिँ अर्को नाम यही फोल्डरमा गर्ने अनि YML.bak back गर्ने होइन, ओके गर्ने। सुडो चाहियो, सुडो एलएस। अब हाम्रो दुईवटा फाइल भयो होइन, एउटै छ। अब हामी यसलाई चाहिँ पहिला जस्तै गरौँ है त, ब्याकलाई चाहिँ। यसको चाहिँ हामी अब के गरिदिउँ त, डिलिट गरिदिउँ है। हामीले लेखेको जति सिर्फ DHCP 4लाई एस गर्ने अनि छोडिदिने। यो चाहिँ ओरिजिनल फाइल भनौँ न, ओरिजिनल यसलाई चाहिँ ट्रु गरिदिने अनि यसलाई सेभ गरिदिने अनि एक्स गरिदिने। कुनै पनि बेला अब हामीलाई फेरि DHCP नै गर्छौँ भन्यो भने चाहिँ हामी यसलाई चाहिँ अब रिनेम गरिदिने अथवा डिलिट गरिदिने अनि यसलाई चाहिँ रिनेम गरेर ब्याक डट ब्याक हटाइदिने अनि बस भइहाल्छ। अनि sudo net plan dot apply गरिदिएपछि अनि हाम्रो उस हुन्छ होइन। ल अब यसको आइपी हेरौँ है त। अब कति 69 भयो है, त्यही नै छ। अब यसलाई एकचोटि रिबुट पनि गरेर हेरौँ नि त। यहाँबाट मैले रिबुट भनेर दिएको होइन, यतापट्टि रिबुट भयो, यस्तो हुन्छ कि हामीले भनेपछि हामी यो सर्भरमा हामीले यो टर्मिनलबाट लगइन गरेको हो भन्ने कुरा भयो नि त होइन। ल 69 है, यसको चाहिँ यसको आइपी चाहिँ अब फिक्स 69। अब हेरौँ है त, अब हो कि होइन 69 भनेर हेर्नको लागि अब हामीले यहाँ डाइरेक्ट लगइन गर्न पाइयो, यहाँ लगइन नगरिकन हेरे नि भयो। ल भनेपछि अब के भयो त, हाम्रो स्ट्याटिक आइपी भयो। ए हामी यही सर्भरमा यसमा चाहिँ हामीले लगइन गरेनौँ, यो चाहिँ अब सिर्फ यो चाहिँ रन भएछ, तर हामीले लगइन चाहिँ हाम्रो विन्डोज मेसिनबाट गरिन्छ, किनभने यो सर्भरहरू त मेन त टाढा हुने हो नि त, डाटा सेन्टरमा हुने हो। हामीले त साँच्चै काम गर्दा त यसरी नै टर्मिनलबाटै गर्ने हो होइन। ल यही हो स्ट्याटिक गर्ने भनेको, त्यही फाइल एडिट गर्ने हो। के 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 एडिट गर्ने, केमा हुन्छ त्यो, यो पाथमा हुन्छ etc/netplan/ अब अनि यसमा गएर चाहिँ फाइल हेर्नुपर्छ कि होइन, एलएस गरेर, किनभने सबैको यो YML फाइलको नाम चाहिँ यही हुन्छ भन्ने छैन कि, अरू अरू डिस्ट्रिब्युसनमा होइन, अरू अरू भर्सनहरूमा अर्कै फाइल पनि हुनसक्छ, 00 के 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 भन्ने पनि हुनसक्छ है। यो चाहिँ एलएस गरेर हेरेर YML file चाहिँ कुन कुन छ हेर्नुपर्छ है। यसरी नै हो स्ट्याटिक आइपी सेट गर्ने। Thank you so much. अब अर्को भिडियोमा है के हुन्छ यो, सायद अब SSH चाहिँ हामी कसरी चाहिँ पब्लिक र प्राइभेट की युज गरेर कसरी लगइन गर्ने हाम्रो मेसिन सर्भरमा है, त्यो चाहिँ सिक्छौँ है त। Next, bye bye.